कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वृन्दावन बिहारी लालको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, श्री राष्ट्रदेव पशुपतिनाथको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवत तत्व श्रीकृष्ण तत्त्वको अन्वेषण गरिरहेका छौँ। भागवती गङ्गाको यो विशाल प्रवाहमा हामी आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 16औं अध्यायलाई हामी हेर्दैछौँ। 16औं अध्यायका 23औं श्लोकसम्म हामीले पूर्व कक्षामा सुनेका छौँ। विशेषतः तृतीय स्कन्धमा विदुरजी महाराज र मैत्रेयजी महाराजको विशेष संवाद चलिरहेको छ। त्यसभित्र पनि देवी देवताहरूले ब्रह्माजीका नजिकमा गएर भगवान यो के कस्तो उल्बण सारा सूर्य चन्द्रमाको प्रकाशलाई पनि परास्त गर्ने खालको अन्धकार तमोगुण बढिरहेको छ भनेर यसरी प्रश्न गर्नुहुन्छ। र यो देवताहरूका प्रश्नको उत्तर दिँदै दिँदै कश्यप र दिति माताका सन्तानका रूपमा उत्पन्न हुन आँटेका राक्षसद्वय हिरण्याक्ष हिरण्यकशिपुको पूर्वजन्मको वृत्तान्तलाई यहाँ ब्रह्माजी वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। कुनै एक समयमा सनत कुमार आदि चार कुमारहरू विभिन्न लोकको भ्रमण गर्दै गर्दै वैकुण्ठ भगवानको धाममा पुग्न आँट्नु भएको हुन्छ। प्रथम द्वार, द्वितीय द्वार, तृतीय द्वार, चतुर्थ द्वार हुँदै हुँदै छैठौँ द्वारसम्म सनत कुमार आदि चार कुमारहरू बिना रोकटोक जानुहुन्छ। सातौँ द्वारमा पुगिसकेपछि भगवानका द्वारपाल भएका जय र विजयले सनत कुमार आदि चार कुमारहरूलाई त्यहाँ रोक्ने धृष्टता गर्छन्। सर्वसमर्थ परम तेजस्वी चार कुमारहरूलाई यसरी रोक्ने धृष्टता गरिसकेपछि ब्राह्मण ऋषिहरूका क्रोधबाट उत्पन्न बाणीद्वारा श्रापित हुन पुग्छन् यी जय र विजय। तिमीहरू वैकुण्ठका लागि अधिकारी छैनौ, जाओ मर्त्यलोकमा गएर तिमीहरू पापमय जीवन व्यतीत गर भनेर यसरी कुमारहरूले श्राप दिनुहुन्छ। कुमारहरूले श्राप दिनुभयो यो थाहा पाउने बित्तिकै ती दुई जय र विजय कुमारका चरण परेर दण्डवत गरेर हामीबाट गल्ती भयो क्षमा गरिदिनुहोस् ऋषिश्वर भनेर क्षमा माग्छन्। यतिखेरै भगवान नारायण लक्ष्मीसहित त्यहाँ उपस्थित हुनुहुन्छ। भगवान नारायणको स्तुति देवी देवताहरूले गर्नुहुन्छ, सनत कुमार आदिले गर्नुहुन्छ। भगवानको स्तुति गरिसकेपछि भगवानले प्रसन्न भएर ऋषिश्वर हजुरहरूले जो श्राप दिनुभयो मेरा सेवकहरूलाई, यिनीहरू यही श्रापका अधिकारी थिए, तर यति अनुग्रह गरिदिनुहोस् तपाईँहरूले, मेरा सेवकले गरेको गल्ती मेरो पनि गल्ती हुन्छ, मलाई क्षमा गरिदिनुहोस् अनि यिनीहरूले धेरै कालसम्म त्यो मर्त्यलोकमा जानु नपरोस्, शीघ्रातिशीघ्र आफ्नो पापको प्रायश्चित्त गरेर पुनः यही वैकुण्ठ लोकलाई प्राप्त गरून् भनेर यसरी भगवानले भन्नुभएपछि यहाँ सनत कुमार आदि चार कुमारहरू भन्नुहुन्छ, प्रभु हजुर ब्राह्मणलाई परम इष्ट देवता मान्नुहुन्छ, ब्राह्मणको रक्षा गर्नुहुन्छ, गौको रक्षा गर्नुहुन्छ, अनाथको नाथ भएर हजुरले संसारको परिपालन गरिराख्नु भएको छ, यस्ता हजुरलाई हामीहरूले के माफ गर्न सक्छौँ र हामीहरूले पो केही कस्तो त्यस्तो गल्ती गऱ्यौँ कि छिटो क्रोधको आवेगमा आएर श्राप दिँदाखेरि हामीहरूलाई माफ गर्नुहोस् भनेर यसरी संवाद चलिरहेको छ। हामीहरूले 23औं श्लोकसम्म हेरेका छौँ। अब आउनुहोस् 24 श्लोकबाट अगाडि ऋषिहरूले भगवान नारायणलाई के भन्नुहुन्छ? तत्तेनभीष्टमिव सत्त्वनिधेर्विधत्सो क्षेमं जनाय निज शक्तिभिरुद्धृतारेः नैतावतात्र्यधिपतेर्बत विश्वभर्तुस्तेजक्षतं त्ववनतस्य सते विनोदः। सत्त्वनिधेः, हे सत्त्वका खानी हुनुभएका, सत्त्वगुणका खानी हुनुभएका भगवान हजुर कस्तो हुनुहुन्छ भने जनाय क्षेमं विदत्सः, सारा प्राणीहरूलाई कल्याण प्रदान गर्नेवाला हुनुहुन्छ। जनाय भनेको प्राणीहरूलाई, क्षेमम कल्याणम कल्याण, विदत्सह भनेको प्रदान गर्नेवाला यस्तो हुनुहुन्छ हजुर। अनि निज शक्तिभिः उद्धृत अरेः, आफ्ना विभिन्न अवतारहरूद्वारा निज शक्तिभिः अवतारहरू ग्रहण गरेर अरेः उद्धृत के गर्नुहुन्छ, शत्रुहरूलाई परास्त गर्नुहुन्छ, यस्तो हजुर हुनुहुन्छ। भनेपछि ते हजुरलाई तत यस्तो अधर्मको कुरो, अधर्म बढिरहेको कुरो यो चाहिँ अनभिष्टमिव, यो चाहिँ हजुरलाई मन परेको छैन, यो हजुरको अभिष्ट होइन। संसारमा पाप कर्म बढेर जानु यो हजुरको अभिष्ट होइन, यो हजुरका लागि अनभिष्ट हो। त्यसकारण विश्वभर्तु भनेका विश्वका पालनकर्ता, संहारकर्ता, सृष्टिकर्ता, यस्ता विश्वका स्वामी हुनुभएका हजुर त्र्यधिपति, तिनै लोकका अधिपति, भूर्भुवः स्वः सबै लोकका अधिपति भएर पनि वत यो खेदको कुरो हो, हजुर के गर्नुहुन्छ भन्दाखेरि विभिन्न अवतारमा अवतरित भएर संसारमा आउनुहुन्छ। अनि न एतावता क्षतम तेजः भनेको ब्राह्मणहरू जो हजुरका शरणागत भएर आएका छन् यस्ता भक्तहरूको चाहिँ सदा सर्वदा सत्कार सेवा गरेर नै एतावता यो कालसम्म हजुरको तेजः न क्षतम के भएको छैन, समर्थ घटेको छैन। तपाईँ ब्राह्मणका परम भक्त हुनुहुन्छ अनि आफूले मान्ने मान्छेलाई मान्नुहुन्छ, आफ्नो धर्म प्रतिपालन गर्नुहुन्छ र आफ्नो सत्वलाई नछोडेका कारणले गर्दा तपाईँको तेज आजसम्म घटेको छैन। भनेपछि अनि ब्राह्मणहरूका लागि तपाईँ जो नम्र भएर उपस्थित हुनुहुन्छ त्यो भनेको के हो भन्दा यहाँ भन्नुहुन्छ सते विनोद, त्यो त हजुरको के हो, विनोद हो, लीला हो। तपाईँ स्वयं त्रिलोकको अधिपति हुनुहुन्छ, विश्वको सृष्टि स्थिति लयकर्ता हुनुहुन्छ। भनेपछि ब्राह्मणकाहरू अगाडि चाहिँ नम्र निवेदन गर्नु भनेको यो हजुरको के हो, महानता हो भनेर यहाँ चार कुमारहरू भगवानलाई भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ यं वा नयोर्दममधीश भवान् विधत्ते वृत्तिं नुत्वा तदनुमन्महि निर्व्यलीकम् अस्मासु वा य उचितो ध्रियतां सदण्डो येनागशौ वयमयुङ्क्ष्मयि किल्बिषेण। हे अधीश, अधीश संसारका स्वामी हुनुभएका भगवान नारायण, यम यो जुन अनयो हो, यी दुई जय र विजय नाम गरेका हजुरका पार्षदहरूलाई दमम हामीद्वारा दण्ड विधान गरियो। यो जुन दण्ड विधान गरियो यो चाहिँ यसका लागि के छ त भन्दा वृत्तिम वा अब हजुरले त्यो दण्डको सजाय भोगिसके पछाडि यही लोकमा यिनीहरूलाई उपस्थित गराउनुहुन्छ नभए अथवा अन्यत्रै कुनै ठाउँमा यिनीहरूलाई स्थापित गराउनुहुन्छ, यो हजुरको काम हो। भगवान विधत्ते हजुर नै गर्नुहुन्छ। अस्मासु हामीहरूद्वारा अनागसौ ये किलविषेण अयुङ्ष्मयी, अनागसौ भनेको निरपराध, निरपराध भएका यी दुईजनालाई किलविषेण अपराध देखेर, केवल यिनीहरूले हामीलाई भित्र पस्न त नदिएका थिए, त्यसलाई नै हामीहरूले ठुलो अपराध सम्झिएर के गर्यौँ भन्दाखेरि अयुङ्ष्मही भनेको दण्ड विधान गर्यौँ। भनिसकेपछि यो विषयमा उचित ध्रियता दण्ड ध्रियताम स, यस्ता हजुरले उचित दण्ड चाहिँ हामीहरूलाई के गर्नुहोस्, प्रदान गर्नुहोस्। अब त्यो उचित दण्ड प्रदान गर्नुभएको हजुरले हामी तत् दण्डलाई निर्व्यलिकम निष्कपट तरिकाले भित्र हृदयदेखि नै के गर्छौँ भन्दाखेरि पालन गर्छौँ, अनुमन्मही त्यसलाई स्वीकार गर्छौँ। हजुरले जो दण्ड विधान गर्नुहुन्छ हामीहरूलाई, हामीहरूले यो धृष्टता गरेप्रति त्यो हामी हृदयबाट नै स्वीकार गर्छौँ भनेर यहाँ ऋषिश्वरहरूले भन्नु। अब सनत कुमार आदि चार ऋषिहरूका यस्ता वाणी सुनिसकेपछि भगवान भन्नुहुन्छ, नारायण श्री भगवान उवाच एतौ सुरेतरगतिं प्रतिपद्य सद्यः संरम्भ संभृत समाध्यनुबद्ध योगौ भूयः सकाशमुपयास्यत आशु यो वः शापो मयैव निमितस्तदवैत विप्राः। हे विप्राः, हे ब्राह्मण देवताहरू, एतौ जय विजयौ, जय र विजय भगवानका पार्षद, यिनीहरू दुईजनाले चाहिँ सुरेतर गतिम, सुर इतर गतिम, देवताको भन्दा भिन्न गति भनिसकेपछि के गति, राक्षसको गति, राक्षसको जीवनलाई प्रतिपद्य भनेको प्राप्त गरेर, सम्भ्रम संहृत समाध्यनुबद्ध योगौ भनेको सम्भ्रम भनेको क्रोध, त्यसले युक्त भएको जुन मन छ त्यो मनलाई चाहिँ समाधि अनुबद्ध योगौ, योगौ समाधि अनुबद्ध, समाधिद्वारा निश्चित योगमा अनुबद्ध गरेर मनलाई शान्त बनाएर, यी अलिक क्रोधी क्रोधी प्रकारका छन् तर यिनीहरूले क्रोधलाई के गर्छन् त भन्दाखेरि जित्छन् र मनलाई शान्त बनाएर सद्यः भनेको शीघ्र, शीघ्र नै, भूयः फेरि, आशु सकाशम उपयास्यते, के गर्छन् मेरो समीप, सकाशम भनेको मेरो समीपलाई उपयास्यते प्राप्त गर्दछन्। वह भनेको हजुरहरूलाई जुन हामीहरूले श्राप दिउँ भन्ने कुरो लागिरहेको छ, यह शाप जुन श्रापको कुरो त्यो चाहिँ मया एव निमित्तः तत् शाप त्यो श्राप चाहिँ मया एव मयैव मद्वारा नै निमित्तः निमित्त भएर अवैत यिनीहरूले प्राप्त गरेका हुन्। यसमा हजुरहरूको गल्ती नै छैन, यिनीहरूलाई जो श्राप प्राप्त भयो यो त यसको निमित्त त म नै हुँ भनेर नारायण भगवानले भन्नुभयो। अब अगाडि ब्रह्माजी भन्नुहुन्छ, ब्रह्मोवाच अथ ते मुनयो दृष्ट्वा नयनानन्दभाजनं वैकुण्ठं तदधिष्ठानं विकुण्ठं च स्वयं प्रभम्। अथ अनन्तरं त्यस पछाडि ते मुनयः ती मुनिहरू, चार कुमारहरू ऋषिहरू, ती मुनिहरूले चाहिँ नयनानन्द भाजनम, भगवानको नयनानन्द भाजनम, भगवानलाई देख्ने बित्तिकै आनन्द प्राप्त गर्ने, अनि तद अधिष्ठानम भगवानको स्थान कस्तो भन्दा वैकुण्ठम विगता कुण्ठम, जहाँ गइसकेपछि कुनै चिजको कुण्ठा हुँदैन यस्तो वैकुण्ठम, अनि स्वयं प्रभम स्वयं प्रकाशमान र विकुण्ठम कुण्ठा रहित यस्तो भगवानको स्वरूपलाई दृष्ट्वा देखेर। अब यसको अन्वय अर्को श्लोकमा पनि गर्नुपर्ने हुन्छ। भगवन्तं परिक्रम्य प्रणिपत्यानुमान्य च प्रतिजग्मुः प्रमुदिता संसन्तो वैष्णवीं श्रियम्। प्रमुदिताः दृष्ट्वा, प्रमुदित खुसी हर्षले भगवानको मुहार कस्तो भएको थियो भन्दा फुलेको कमल जस्तो त्यस्तो अत्यन्त शोभाले युक्त भएको थियो। यस्ता भगवानलाई भगवन्तम भगवानलाई प्रणिपत्य सर्वप्रथम त के गर्नुभयो ऋषिहरूले भन्दा दण्डवत गर्नुभयो, प्रणिपत्य चरणमा दण्डवत गर्नुभयो, अनि परिक्रम्य परिक्रमा गर्नुभयो र अनुमान्य च आज्ञा पनि लिनुभयो। आज्ञा लिएर वैष्णवीं श्रियं संसन्तः प्रतिजग्मुः, वैष्णवीं श्रियं भगवान विष्णु नारायणको त्यो श्रियम भनेको ऐश्वर्य लक्ष्मी कान्ति त्यो सबैलाई संसन्तः भनेको प्रशंसा गर्दै गर्दै त्यसको गान गर्दै गर्दै प्रतिजग्मुः फेरि त्यहाँबाट के हुनुभयो निस्केर आफ्नो बाटो लाग्नुभयो। सनत कुमार आदि चार कुमारहरू त्यहाँबाट लाग्नुभयो, भगवानको दर्शन भइहाल्यो, हिँड्नुभयो। भगवान अनुगावाह यातं मा भैष्टमस्तु सं ब्रह्मतेजः समर्थोपि हन्तुं नेच्छे मतम तुमे। अब जय विजय दुईजना र भगवान लक्ष्मी अरू देवी देवताहरू त्यहाँ हुनुहुन्छ र भगवानले के भन्नुहुन्छ अब ती जय विजय दुईजनालाई भने अनुगौ भगवानका अनुयायी दुईजना जय विजय यी दुईलाई भगवान के भन्नुहुन्छ यातम अब जाओ तिमीहरू जो ब्राह्मणबाट श्राप पाएका छौ तिमीहरू जाओ भन्नुहुन्छ यातम। अनि मा भैष्टम नडराओ भन्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, मा भैष्टम भनेको नडराओ। अनि के भन्नुहुन्छ भन्दा सम अस्तु तिमीहरूको कल्याण होस्, सम कल्याणम अस्तु होस् भन्नुहुन्छ। अनि फेरि के भन्नुभयो भन्दाखेरि ब्रह्मतेज ब्राह्मणहरूको श्राप हन्तुम त्यसलाई निरर्थक पार्नका लागि समर्थ अपि समर्थ भए तापनि म सक्थेँ, ब्राह्मणहरूले जो श्राप दिनुभएको थियो त्यो श्रापलाई चाहिँ तत्कालै हटाइदिन सक्थेँ, तर त्यो समर्थ भए तापनि नेच्छे न इच्छे मैले इच्छा गरिनँ। किन भन्दा मे मतम तु मेरो मत नै त्यही हो। के त भन्दा दण्डको अधिकारीलाई दण्ड प्रदान गर्नुपर्छ, जसले दण्ड पाउनका लागि दुष्कर्म गरेको छ त्यसले दण्ड पाउनै पर्छ, यो नै मेरो के हो मत हो भनेर यहाँनिर आह भगवानले भन्नुभयो। एतत् पुरैव निर्दिष्टं रमया क्रुद्धया यदा पुरा पवारिता द्वारे विशन्ति मय्युपारते। अब लाग्ला ब्राह्मणहरूले श्राप दिनुभयो भनेर, तर ब्राह्मणहरूले श्राप दिनुभएको होइन। एतत् यो कुरा त पुरा एव निर्दिष्टम अगाडि नै के भइसकेको थियो निर्दिष्ट भइसकेको थियो। किन भन्दा यदा जतिखेर जुन समयमा मयि उपरते म चाहिँ योग निद्रामा शयन गरिरहेका बेला जब लक्ष्मी आउनुभयो विशन्ति द्वारी, द्वारी विशन्ति द्वारबाट विशन्ति भनेको प्रवेश गर्नका लागि लक्ष्मी माताले खोज्नु भएको थियो, त्यतिखेरै तिमीहरूले के गर्यौ रोक्यौ, लक्ष्मी मातालाई भित्र पस्न दिएनौ। अनि रमया क्रुद्धया, भगवती लक्ष्मी माता के हुनुभएको थियो? तिमीहरूबाट क्रुद्ध हुनुभएको थियो। त्यतिखेरै माताले निर्दिष्ट गरिदिइसक्नु भएको थियो यिनीहरू यो दण्डको भागीदारी हुन्छन् भनेर। द्वारी विशन्ति पुरा अपवारिता रमया क्रुद्धया पूर्वैव निर्धारिता। अगाडि प्रवेश गर्न खोज्दा जब माताले अवरुद्ध हुनु पर्यो त्यतिखेरै लक्ष्मी माताले यो निर्दिष्ट गरिदिइसक्नु भएको थियो भन्नुभयो। अब मयि संरम्भ योगेन निस्तेर्य ब्रह्महेलनं प्रत्येसतं निकाशं मे कालेनाल्पीयसा पुनः। मयि भनेको ममा, संरम्भ योगेन क्रोध गर्नाले, ब्रह्महेलनम निस्तीर्य पार तर्न नसक्ने खालको यस्तो ब्रह्महेलनम ब्राह्मणको अपहेलना भयो। अनि ब्राह्मणको अपहेलना भइसकेपछि के भयो? कठोर सजाय पाइयो। भनेपछि अल्पीयसा कालेन पुनः थोरै समयमा फेरि मे निकासम प्रत्येष्यतम, मेरो समीपलाई तिमीहरूले प्राप्त गर्नेछौ भनेर यसरी सान्त्वना दिनुहुन्छ पुनः भगवानले। द्वास्थावादिश्य भगवान विमान श्रेणीभूषणम सर्वातिशयया लक्ष्म्या जुष्टं स्वं भीष्ममाविशत्। द्वास्थौ भनेको द्वारमा रहनेवाला भएका दुई द्वारपालहरू जय विजयौलाई चाहिँ यस्तो प्रकारले आदेश गरेर भगवान नारायण विमान श्रेणीभूषणम विभिन्न देवी देवताहरूका विमानै विमानले अत्यन्त सजी सजाउ भएको त्यो वैकुण्ठ भगवानको धाम, त्यहाँ चाहिँ सर्वातिशया लक्ष्म्या जुष्टम कस्तो थियो भन्दा अतिशय लक्ष्मीको सौन्दर्यले भरिपूर्ण भएको त्यस्तो धिष्णम स्वम धिष्णम आफ्नो वैकुण्ठ धामभित्र के गर्नुभयो? आविशत प्रवेश गर्नुभयो। तौ तु गीर्वाण ऋषभौ दुस्तराधरिलोकतः हतश्रियो ब्रह्मशापाद अभूतां विगतस्मयौ। तौ तु ती दुईजना त अब भगवान पनि जानुभयो, कुमारहरू पनि जानुभयो, अब दुईजना मात्रै जय विजय रहे त्यहाँनिर। तिनीहरू ती दुईजना को भन्दा गीर्वाण ऋषभौ। गीर्वाण भनेको देवता, देवताहरूमा श्रेष्ठ, देवताहरूमा श्रेष्ठ नभइकन वैकुण्ठमा द्वारपाल हुन पाइन्छ? पाइँदैन। यस्ता श्रेष्ठ भएका दुईजना दुस्तरात ब्रह्मशापा अत्यन्त कठोर ब्राह्मणहरूको श्रापबाट हरिलोकतः हरि भगवानको वैकुण्ठ लोकबाट उँधो झर्दै गर्दा हतश्रियौ कस्ता देखिएका थिए भन्दा यहाँ भन्नुहुन्छ हतश्रियौ सम्पूर्ण कान्तिले रहित भएका र विगतस्मयौ अहंकार जति सबै चकनाचुर भएका यस्ता चाहिँ देखिएका थिए। तदा विकुण्ठ धिषणा तयो निपतमानयोः हाहाकारो महानाशे विमानाग्रेषु पुत्रकाः। हे पुत्रकाः, यहाँ ब्रह्माजीले देवी देवताहरूलाई भन्नुहुँदैछ हे पुत्रहरू हो, तदा त्यो समयमा विकुण्ठ धिषणात् वैकुण्ठ लोकबाट निपतमानयोः झरिरहेका तिनीहरूलाई देखेर विमानाग्रेषु विमानका अगाडि अगाडि बसेका भनेको विमानमा आरोहण गरेर आकाश मार्गबाट हिँडिरहेका विभिन्न देवी देवताहरूमा चाहिँ के भयो? महान हाहाकार आसी, ठुलो हाहाकार मचियो। ऊ गए गए सनक कुमार आदि चार कुमारहरूले श्राप दिनुभयो, आज जय विजय दुईजना भगवानका द्वारपालहरू पनि श्रापित भएर मर्त्यलोकमा गए भनेर हाहाकार हो हल्ला मचियो, कोलाहल भयो। तावेव भनेको तौएव ती दुईजना जय विजय नै अहिले आएर हि अधुना यो समयमा हरे पार्षद प्रवरौ, फेरि तिनीहरू कस्ता थिए भन्दाखेरि हरि भगवानका पार्षदहरूमा श्रेष्ठ थिए। हरे हरि भगवानका पार्षद प्रवरौ के थिए? द्वारपालहरूमा श्रेष्ठ थिए। यिनीहरू नै दितेर जठर निर्विष्टम, दिति माताका जठर भनेको गर्भमा निर्विष्टम प्रवेश गरेका छन्। अनि उल्बणम काश्यपम तेजः, उल्बण भनेको अत्यन्त शक्ति सम्पन्न कश्यप ऋषिको तेजका रूपमा वीर्यका रूपमा दिति माताका गर्भमा प्रवेश भएका छन्। यहाँ ब्रह्माले देवी देवताहरूलाई बताउँदै हुनुहुन्छ तयोरसुरयोरद्य तेजसा यमयोर्हिवः आक्षिप्तं तेज एतर्हि भगवांस्तद्विधित्सति। तयोः यमयोः ती दुई, यमयोः भनेको जुम्लिया, असुरयोः असुर, हिरण्यकश्यप र हिरण्याक्ष, पहिले जय विजय, अहिले दिति माताका गर्भमा अब जन्मिनेवाला छन् हिरण्यकश्यप र हिरण्याक्ष। यी चाहिँ एतर्हि भनेको अहिले, वह तपाईहरू सबैको तेजः तेजलाई चाहिँ आक्षिप्तम ढाकेर बसेका हुन्। मतलब यिनै दुई जय विजय जो हिरण्यकश्यप हिरण्याक्ष जन्मिनेवाला छन्, यिनीहरूले नै सारा लोकलाई के गरेका छन्? अन्धकारले व्याप्त बनाएका छन्। आसुरी शक्तिको प्रभुत्व भएर सारा लोक अन्धकारमय भएको छ।
अब यो विषयमा चाहिँ भगवान तत् विदिष्यति, भगवान तत् विदिष्यति, भगवानले के गर्नुहुन्छ? कल्याण गर्नुहुन्छ। यो सबै भगवानले गरेको के आधार हो, भगवान नारायण नै यसका लागि के हुनुहुन्छ? जिम्मेवार हुनुहुन्छ भनेर यहाँनिर बताउनु भयो। विश्वस्य स्थितिलयोद्भव हेतुराद्यो योगेश्वरैरपि दुरत्यय योगमायः क्षेमं विधास्यति शनो भगवांस्त्र्यधीशस्तत्रास्मदीय विमृशेन कियानिहार्थः। यः विश्वस्य, जो भगवान नारायण विश्वस्य विश्वको स्थिति लय उद्भव हेतु, स्थिति भनेको पालन, लय भनेको प्रलय र उद्भव भनेको सृष्टिको हेतु एकमात्र कारण हुनुहुन्छ। आद्य पुरुष परमात्मा निर्गुण निराकार स्वरूप हुनुहुन्छ र योगेश्वरैः अपि दुरत्यय योगमायः, जसको माया शक्तिलाई चाहिँ योगेश्वरैः अपि योगेश्वरहरूद्वारा परम तेजस्वी योगी वृन्दहरूद्वारा पनि दुरत्यय पार गर्न नसकिनेछ। भगवानको माया शक्तिलाई योगीहरूले पनि पार गर्न सक्दैनन्। यस्ता भगवान नारायण स भगवान नह क्षेमं विधास्यति, उनै भगवान नारायणले हामीहरूलाई के गर्नुहुन्छ? कल्याण प्रदान गर्नुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ भन्दा त्र्यधीश, तिनै लोकका अधिपति, त्रि अधीश तिनै लोकका अधिपति हुनुहुन्छ। अनि तत्र अब भगवानका विषयमा अस्मदीय विमृशेन, अस्मदीय भनेको हाम्रो, विमृशेन यो तर्कना वितर्कना कुतर्कना यस्ता यी कुराहरूले कियान हि अर्थ, के नै पो अर्थ राख्छ। त्यस्ता परमशक्ति सम्पन्न भगवान नारायणका विषयमा हामीहरूले गरेको तर्क वितर्क कुनै अर्थयुक्त छैन। हामीहरूले हाम्रा यी वाणीहरूले भगवानको त्यो स्वरूपलाई न प्राप्त गर्न सक्छन्, न भगवानको स्वरूपको वर्णन गर्न सक्छन्। त्यसकारण औचित्यहीन छ। देवताहरू हो, तपाईहरू शान्त भएर रहनुहोस्, भगवान नारायणले कल्याण गर्नुहुन्छ भनेर ब्रह्माजीले सारा देवी देवताहरूलाई सान्त्वना दिँदै हुनुहुन्छ। हामीहरूले तृतीय स्कन्धको 16औं अध्यायलाई यहाँ आएर समापन गर्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्गहरू हामी अर्को सत्रमा अर्को कक्षामा पुनः हेर्ने प्रयत्न गर्ने नै छौँ। आजको यो कक्षा भगवान श्री नारायणका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय।